अखिल नेपाल किसान महासंघ जिन्दाबाद, अखिल नेपाल किसान महासंघ जिन्दाबाद। सुकुम्बासीहरूलाई लाल पूर्जा दे, कठपुतली सरकार मुर्दाबाद, कठपुतली सरकार मुर्दाबाद, कठपुतली सरकार मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद।
कास्की जिल्ला कमिटीको यो संयुक्त यो सम्माननीय प्रधानमन्त्रीज्यू, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबार काठमाडौँ मार्फत श्री प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला प्रशासन कार्यालय मार्फत हामीले यो ज्ञापन पत्र आज हामीले चाहिँ पढेर हजुरलाई चाहिँ सम्बोधन गर्नको लागि चाहिँ प्रस्तुत गर्दैछौँ। अखिल नेपाल किसान महासङ्घ, अल नेपाल क्रिस्चियन फेडरेसन, सम्माननीय प्रधानमन्त्रीज्यू, प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सिंहदरबार काठमाडौँ मार्फत श्री प्रमुख जिल्ला अधिकारीज्यू, जिल्ला प्रशासन कार्यालय विषय ज्ञापन पत्र, मिति 2082 6 महिना 29 गते। तपाईँको नेतृत्वको मन्त्री परिषदले विक्रम सम्वत 2082 असोज 23 गते पूर्ववर्ती सरकारद्वारा गठित भूमि समस्या समाधान आयोग खारेज गरेर भूमिहीन सुकुम्बासी, अव्यवस्थित समावेशी, श्रमजीवी गरिब जनताको हक अधिकार कुण्ठित गर्न उद्यत भएकोमा अखिल नेपाल किसान महासङ्घको तथा भूमि अधिकार तथा श्रमिक सङ्गठनको गम्भीर ध्यानाकर्षण भएको छ। अव्यवस्थित बासोबासी, भूमिहीन दलित, सुकुम्बासी र श्रमजीवी जनताको विरुद्धमा मानव अधिकार प्रतिकूल हुने गरी अचानक गरिएको गैर जिम्मेवारपूर्ण निर्णयको घोर भर्सना गर्दै आयोगको पुनर्स्थापनाका लागि हामी जोरदार माग गर्दछौँ। अन्यथा उत्पन्न हुने जटिल परिस्थितिको जिम्मेवार स्वयं कामचलाउ सरकार नै हुनुपर्ने कुराको चेतावनी समेत दिन चाहन्छ। प्रभावकारी ढङ्गले कार्य गरिरहेको आयोग नै विघटन गर्न पुग्नु दुर्भाग्यपूर्ण विषय हो। क्षेत्रमा रूपान्तरण गर्नुपर्छ भनेर आन्दोलन उठाइरहेका किसानका हक हित तथा अधिकार प्राप्तिको अभियानमा उल्लेख्य योगदान गरेका देशका जिम्मेवार हामी अखिल नेपाल किसान महासङ्घ र भूमि अधिकार तथा श्रमिक सङ्गठनको तर्फबाट पूर्वग्राही र अपरिपक्व ढङ्गले खारेज गरिएको भूमि व्यवस्था समाधान आयोगको पुनर्स्थापनाका निम्ति श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू मार्फत प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउन आएका छौँ। हाम्रो सदाशयतालाई कमजोरी ठानेर व्यवस्था गरिएको खण्डमा खारेज गरिएका भूमि समस्या समाधान आयोगको पुनर्स्थापनाका लागि आन्दोलनका थप कार्यक्रम अगाडि सार्न हामी बाध्य हुनेछौँ।
पत्र बुझाउने प्रमुख जिल्ला अधिकारी मार्फत सम्माननीय प्रधानमन्त्रीज्यूलाई ज्ञापन पत्र चाहिँ लिएर आएका थियौँ। हामीले लगेर उहाँ प्रमुख जिल्ला अधिकारीलाई बुझायौँ। उहाँले जस्ताको तस्तै इतिवत सम्माननीय प्रधानमन्त्रीज्यूलाई तपाईँहरूको मागमा पुर्याइदिन्छु, यसमा तपाईँहरू विश्वस्त हुनुहोस्, विश्वास मान्नुहोस् भनेर उहाँले चाहिँ हामीलाई एउटा प्रतिबद्धता, एउटा आश्वासन दिनुभएको छ। हामीलाई आशा छ सम्भवतः त्यो जस्ताको तस्तै सम्माननीय प्रधानमन्त्रीज्यूको समक्ष पुग्नेछ र गठित भूमि अधिकार आयोग र पुनः गठन हुनेछ र भूमि अधिकार मञ्चका चाहिँ समस्याहरूको बारेमा पुनः आएका राम्रा कामहरू चाहिँ फेरि कार्यान्वयन हुन्छ भन्ने आशाका साथ आज हामी त्यहाँ बुझाइयो। र अखिल नेपाल किसान महासङ्घ जिन्दाबाद, अखिल नेपाल किसान महासङ्घ जिन्दाबाद, जिन्दाबाद, भूमि अधिकार मञ्च।
यो किसान सङ्घ, अखिल नेपाल किसान सङ्घ र भूमि अधिकार मञ्च कास्की जिल्लाबाट यो प्रतिवेदन बुझाउन आएका थियौँ, निवेदन बुझाउन आएका थियौँ सिडिओ कार्यालयमा। कारण के भने साँडेको जुझाइ बाछाको मिचाइ भन्ने उखानद्वारा बार बार दोहोरिएको छ। जतिपल्टि पनि सरकार बदली हुन्छ त्यस्तै गरेर सुकुम्बासीको समाधान गर्ने आयोग नै पहिले नै विघटन हुने गर्छ। यसपालि पनि त्यस्तै भयो। यो त काम चलाउ सरकार, अहिलेको काम चलाउ सरकारले पनि नट्टी नम्बर देखाएर हाम्रो भूमिहीन सुकुम्बासीको समस्या दूर गर्नलाई भूमिहीन समस्या समाधान आयोगलाई पनि विघटन गरिदिएको छ। यो एउटा प्रतिघात कुरा हो। यसमा चित्त नपर्ने कुरा भएको हुनाले हामीले आज निवेदन बुझाउन आएका छौँ र प्रमुख जिल्ला अधिकारीलाई हामीले निवेदन बुझाएका छौँ, जस्ताको तस्तै माथि पुर्याउँछु प्रधानमन्त्रीलाई भन्ने कुरा हामीलाई आश्वासन दिनुभएको छ। हामीलाई आशा छ यो भूमि अधिकार समिति सङ्गठनको सफलताको गर्ने माग यही छ कि छिटोभन्दा छिटो यही आयोग फेरि दोबारा फेरि स्थापित होस् अथवा अर्को पनि होस्, तर स्थापित होस् र हाम्रो समस्या समाधान गरोस् भन्ने हाम्रो जोरदार मागको साथ आज हामी यहाँ आएर भेला भएर अखिल नेपाल किसान सङ्घको सङ्घमा ऐक्यबद्धता जाहेर गर्दै हाम्रो प्रस्तुत गरेका छौँ। धन्यवाद।
मेरो नाम चुडामणि बराल, म अखिल नेपाल किसान महासङ्घ केन्द्रीय स्थायी कमिटी सदस्य, काशी जिल्लाको इन्चार्ज। सम्पूर्णलाई 6 लाख सुकुम्बासीहरू एउटा लालपूर्जा विहीन भएको अवस्थामा जुन आज अखिल नेपाल किसान महासङ्घ काशी जिल्लाले संयुक्त आयोजना जुन एक गरेको छ र ज्ञापन पत्र बुझाउनको लागि अन्तरिम सरकारलाई हामी सिडिओ कार्यालयमा काशी जिल्लाका भूमि आयोगका अध्यक्ष र के सम्पूर्ण काशी जिल्लाका किसानहरू जुन आज हामी यो ज्ञापन पत्र बुझाउन जुन यहाँ आएर हामीले ज्ञापन पत्र बुझाउने काम गरियो र जुन सानो जुन गठन भएको थियो हाम्रो चाहिँ योभन्दा पहिलाको सरकारले सम्पूर्ण किसानहरूका चाहिँ यो सुकुम्बासीहरूका चाहिँ अव्यवस्थित लाल पूर्जाहरूदेखि लिएर सम्पूर्ण कुराहरू अहिलेसम्म नभएको र बिस्तारै यो आयोग गठन भएपछि लाल पूर्जा दिने कार्यक्रम अगाडि बढिरहेको अवसरमा जुन अहिले अन्तरिम सरकारले भूमि आयोग गठन खारिज गरेको छ, आज हाम्रो मेन त्यसैको विरुद्धमा नै आज हामी यो ज्ञापन पत्र बुझाउन हामी यो काशी जिल्लामा किसानहरू र भूमि आयोगका सदस्यहरू चाहिँ यहाँ हामी आएको चाहिँ हजुर।